Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। र अहिले चाहिँ हिजो काम गरेको थिएन, हात चाहिँ कस्तो दामी भएर छैन, नङ पनि दामी भएर छ। अनि राति चाहिँ म सुतिरहेको थिएँ, हिजोको त्यो सम्झेर सुतिरहेको थिएँ र पुरा यस्तो सुतिरहेको थिएँ, भरे त्यो सुतिरहेको थिएँ कि। अनि सुत्दा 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 यस्तो त्यो उदेले खेदायो क्या, सर्पले खेदायो खेदायो, भाग्दा भाग्दा लास्टमा त्यो सिरेकेर तल सबै झरेछ, भागेर खुट्टा सुन्दै यस्तो गरेर भाग्दा भाग्दा खुट्टाले तल त्यो सिरेकै झारेछ। लास्टमा जाडो हुन थाल्यो, फेरि जाडो हुन थाल्यो, ओ गरेर उठेर हेर्दा सपना पो रहेछ कि, सपनामा अब त्यस्तो भइरहेको रहेछ। अहिले चाहिँ हामी कहाँ जान लागि, हिजोको त्यो सपनाको कुरा छोडिदिउँ, त्यो चाहिँ अब त्यो त देउता सर्प थियो जस्तो लागेको थियो मलाई चाहिँ। अब मैले चाहिँ मारेन, त्यो एकदमै मलाई चाहिँ गुड, एकदमै राम्रो लाग्यो। किन भन्दाखेरि मार्नु पनि हुँदैन नि त, किन भन्दा आफ्नो जिन्दगी छ, जीवन छ, लाइफ छ, किन अर्कालाई चाहिँ टच गर्ने त भन्ने कुरा हो नि त। उनीहरूलाई पनि टच नगर्दा चाहिँ हामीलाई पनि टच गर्दैन। र तपाईँहरू हिजोको भिडियो हेरेर चाहिँ मजा लागेर, किन भन्दाखेरि त्यसमा सबै कुरा मैले डिटेल बताएको थिएँ तपाईँहरूलाई, त्यो औँला चाहिँ कसरी रोप्ने यताउता भनेर सबै बताएको थिएँ। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि बिहानै उठेर नुहाइधुवाइ गरेर खानासाना चाहिँ मैले खाएन, किन भन्दाखेरि खाना मलाई आज कस्तो खानै मनै छैन कि, खानु मन नभए चाहिँ मैले खाएन। अनि यो नि कस्तो आज चाहिँ किन यो दुखिरहेको छ, किन भन्दाखेरि त्यो अस्तिदेखि त्यो पानी पसेर चाहिँ नदुख्नु पर्ने, तर यो अहिले दुखिरहेको छ, किन भन्दा यहाँ अस्ति काटेको थिएँ नि, त्यो भएर यहाँ च्वास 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 गएर चाहिँ किन हो किन मलाई पनि थाहा छैन। अनि अहिले चाहिँ हामी पल्लो गाउँ जान लागेको, किन भन्दाखेरि आज चाहिँ दाइ अस्ति नै खस्नु भएको थियो नि त, मर्नु भएको थियो नि त बाइकबाट झरेर। अनि ऊ दाइको चाहिँ आज 14 दिन भइसक्यो। हेर्दा हेर्दा भन्दा भन्दै कस्तो कति त्यो अब नसोचेको एकै दिन 14 दिन पुग्नु भयो, पुगिसकेछ। अनि 14 दिन पछाडि चाहिँ हाम्रो गुरुङहरूको चाहिँ के हुन्छ भन्दा रीतिअनुसार पारिवारिक अब रीतिरिवाज अनुसार चाहिँ एउटा काम भन्ने हुन्छ। त्यो चाहिँ काम चाहिँ आज हुन लागेको छ, त्यही भएर चाहिँ हामी जान लागिरहेछौँ। तल सबैजना वेट गर्दै हुनुहुन्छ, बडी सडी अङ्कल आन्टी, अङ्कल त जानुहुन्न, आन्टीहरू आउनु भएको छ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ पल्लो गाउँतिर। अब बिहानदेखि कामसाम चाहिँ मैले सघाउनु पर्ने, किन भन्दा ओभर पल्लो गाउँमा चाहिँ ओभर धेरै केटाहरू छ क्या, राम्रो केटाहरू छ, अनि त्यो भएर काम गर्नु पर्दैन। अनि त्यही भएर चाहिँ हामी निक्लिन लागेको। एकचोटि बाहिरको सिन हेरिदियो। आमा, बाहिरको सिन त नहेरिकन हुँदैन साथीहरू। आमा, बाइक रे, कस्तो बाइकको याद आइरहेको क्या फेरि। अब म हिजो बाइक अङ्कलको चिर्को धार होला, अनि त्यो चाबी साबी हालिसकेँ, चाबी नि होइन, ट्याक्कै चुक्कु हालिसकेँ, ड्याङ बाहिरको सिन हेर्दैन। आमा, आजको सिन चाहिँ भनेको चाहिँ यस्तो खालको छ, अलिअलि घाम लागिरहेछ, हुसे हुसे पनि लागिरहेछ पुरा। अनि मैले चाहिँ यहाँनिर चाहिँ दबाई हाल्दै क्या, यो नालबेट भन्ने एउटा दबाई हुँदो रहेछ, त्यो चाहिँ हालेर मेरो यस्तो भइसक्यो। बिस्तारै बिस्तारै सन्चो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यहाँनिर लेखाउनु पनि पर्ने हुन्छ, किन भन्दाखेरि जहिले पनि मोहरममा चाहिँ लेखाउनु पर्छ है, 200 300 कति कति लेखाउनु पर्छ त्यो त मलाई थाहै छैन। हामीले लेखाउने कुरा नि पाइसक्यौँ र अब चाहिँ हामी लागिन्छ सरर। हाम्रो अङ्कल आन्टी, अङ्कल आन्टी होइन, आन्टी र अनिता बुवाहरू चाहिँ अर्कैबाट जानुहुने अनि निशा दिदी पनि अर्कैबाट जानुहुने अरे फेरि, होइन बडी?
अनि छिटो बाटो जाने।
कस्तो खालको कि हामी चाहिँ
हामी त यतैबाट छिट्टो बाटो जाउँ ल, उता उता नघुमौँ ल।
ल, पर पर चाहिँ उताबाट घुम्दै घुम्दै तल रोटे रोड तल कहाँ
त्यो भारी भारी छ, हामी चाहिँ नजाने, बरु रोटेर
जाने भनेर हामीले चाहिँ बडी र म चाहिँ हामी फाल्टै बाटो हिँड्यौँ। हामी चाहिँ अलिक छिटो पुग्छ कि यसबाट चाहिँ। त्यो क्या त्यो किन घुमिबस्नु त्यहाँनिर वरपर
त्यही त, अनि को घुमिरहन्छ लामो बाटो होइन।
लामो बाटो, त्यही भएर चाहिँ हामी सिधा जाँदैछौँ। अघि चाहिँ घामै लागेको थियो नि, तर अहिले चाहिँ लागिरहेछ,
अहिले घाम लागिरहेछ, राम्रो भयो, पानी नि आउला जस्तो थियो अघि त है।
पानी आउला छ, तर छाता साता केही पनि परेन हामीलाई यति भएपछि।
परेन।
ओल्लो गाउँ र पल्लो गाउँ चाहिँ फेरि थोरैको डिस्टेन्स मात्रै छ कि फेरि साथीहरू, कति भन्दाखेरि 1 किलोमिटरको डिस्टेन्स छ। अनि हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ त्यहाँबाट सट्टा अलिअलि थोरै थोरै देखो। हाम्रो छ्यामासिरी पनि हुनुहुन्छ यतातिर। लु काम चाहिँ सघाउनु जानु छैन तपाईँ चाहिँ फेरि यस्तै छ क्या हाम्रो ओल्लो गाउँको छ्यामाहरू चाहिँ फेरि। आई मात्रै पुगेको, आम्मामा हल्लै मात्रै छ त हौ। ल आम्मामा यहाँ त लेखाउनु आएको मान्छे भिडाम भिड छ यहाँ।
तपाईँको नाम के हो?
यता हेर्नु सोनम दाई, सोनम दाई अघि लेखिसक्यो तपाईँले? मैले लेखाएँ। अब लेखाउनु पर्ने यहाँनिर खै मिलै छैन, मान्छे भिडाम भिड छ यार। यतिको मान्छे छ मान्छे यहाँ, यो मान्छेहरू अगाडिको मान्छेले लेख्ने हो कि। अनि यहाँ लेखेर अनि चट्ट जानुपर्ने हुन्छ खाना खान। खाना खाएर लेख्दा नि हुन्छ, खाना नखाइकन अगाडि लेख्दा नि हुन्छ। पल्लै पल्लै यहाँ लेख्दै त्यसै भएर लेख्ने ठाउँ हो कि। यता सबै मान्छे बसिरहेछ गुलमुल गुलमुल गफ गर्दै। अनि धुवा उडाउँदैछ यता तलतिर, ऊ तलतिर धुवा उडाउँदैछ। आज हाम्रो अङ्कललाई डिफ्रेन्ट देखिरहेको छ, किन भन्दाखेरि ढाका टोपी लाएर अङ्कललाई थाहै छैन फेरि मैले भिडियो बनाएर छु भनेर। अनि यहाँ ढाका टोपी लाएर ट्याक्क बसिरहेछ। खतरा देखिरहेछ बुढोलाई आज, खतरा है।
एकदम।
दामी दिएर कहिले लगाएको देखेँ तपाईँले?
देखाएको थिएन।
क्याप मात्रै लगाएको थियो नि त, क्याप मात्रै लगाएको थियो।
क्याप मात्रै।
आज चाहिँ कस्तो बुढोले अर्कै लागेछ, खतरा देखिरहेछ बुढोलाई आज, थाहै छैन मैले बनाएको छु भनेर। श्रद्धाञ्जली दाईको फोटो चाहिँ यहाँ छ है।
हाम्रो आमै पार्टीहरू अघि नै आइसक्नु भएछ कि। आमामामामा, सब हाम्रो आमै पार्टी हो। बडी हाम्रो बडी चाहिँ अघि नै, हाम्रो बडी अघि, हाम्रो बडी अघि। दुईजना बडीहरू चाहिँ चस्मा लाउने, दुईजना बडी चाहिँ चस्मा नलाउने। ल अब झ्याप्पै त्यहाँ खाइपिई भएर पनि लाग्यौँ। त्यहाँ सबै पुरा भिडियो चाहिँ देखाउने कुरा भएन नि साथीहरू। यी खाइपिई गर्ने चाहिँ यहाँ तल छ है फेरि, त्यो पुरा धेरै नहेरौँ। या हो गाडी त टन्नै पाएको रहेछ त, टन्नै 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 टन्नै। ल बोजू पर जानुभएको? हाम्रो सब्सक्राइबर भाइ छिटो न। आम्मा, कता गएको तिमी?
तपाईँसँग।
भाइ चाहिँ मेरो पछि पछि जहिले हिँड्छ कि, जहिले भन्दा आज चाहिँ हिँडिरहेको छ, अरू बेला सब्सक्राइबर भएपछि चाहिँ हिँडिबस्छ नि त। बाइक टन्नै आएछन् हाम्रो सिङ्गापुरे दाईको बाइक पनि आएछ हेर्नु, हन्टर रोयल इनफिल्ड ट्याक्क छ। कुनै कुनै एउटा बाइक भेटाए त मजा आउँथ्यो क्या हामीलाई रान्टरसम्म पुग्नको लागि चाहिँ, होइन भाइ? बाइक त टन्नै छ तर बाइकै त्यो माथितिर जाने नै छैन कि। हाम्रो सिँचाइको लागि चाहिँ ओभर दामी चाहिँ त्यहाँ पर छ, स्प्रिङ्कल फुटु टुटु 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 हाल्यो। अब यहाँ फुल भएपछि दादाले चाहिँ फेरि कानमा सिउरिहाल्छ क्या, होइन भाइ कि कस्तो? म चाहिँ ओभर धेरै फुल मन परेपछि चाहिँ कानमा सिउरिनु पऱ्यो। लु भाइ हिँड, त्यहाँ कसरी हिँड्छौ? यहाँ त ओभर गाउँमा त हिलो कति धेरै हुन्छ। भाइ गइसक्यो, ए भाइ, भाइ गइसक्यो, भाइ गइसक्यो। यहाँ म चङ्गा तरिकाले गइदिएँ भाइ पनि। अब म चाहिँ चङ्गा तरिकाले भन्दा यताबाट जानु नै पर्छ हामी पनि। क्याच्याक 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 हिलो के यतिखेर नै। यो त हिलो त यसलाई चाहिँ झापझाप यताको गाउँको मान्छेले छोप्दा त हुन्थ्यो, तर अब छोपेन रहेछ। के हो हिलो त्यही, त्यहाँ त खासै देखाएन होला भनेर भन्छ होला कुनै कुनै मान्छेले, त्यहाँ खासै देखाउनु मिल्दैन क्या, किन देखाइ बस्नु पुरा ज्याङ ज्याङ। यताबाट जाउँ भाइ, पुरा ज्याङ ज्याङ मान्छेहरू पुरा कराएर हुन्छ नि ध्यान यता मैले बोलेको सुन्दै सुन्दैन, फेरि यसरी बनाए भन्ने चाहिँ बिल्ला बिल्लै हुन्छ क्या। उफ गाई कराएर चाहिँ फेरि खतरा।
हाम्रो गाई पनि छ, अनि बाख्रा छ, कुखुरा छ।
कतिवटा कुखुरा छ गाई? कतिवटा?
एउटा।
ए
अनि कुखुरा एउटा, बाख्रा दुईटा।
बाख्रा दुईवटा छ अरे नि। घाँस तिमीले काटेर गर्दैनौ किन?
अहँ, डोको त छैन। डोको त मैले भत्काइदिएँ।
किन भत्काएको? उसले डोकै भत्काइदियो, किन भत्काइदिएको?
अनि अलिअलि उयो भत्किएको थियो यति।
अँ।
अनि मैले डोरी सबै फुकालिदिएको।
उसले चाहिँ बिगार काम गरिदिइहालेछ। अनि तिमीलाई केही, तिमीसँग एउटा केही ट्यालेन्ट छ?
अहँ।
ट्यालेन्ट, गीत गाउने ट्यालेन्ट एउटा सक्दैन?
अहँ। छैन।
छैन अरे, उसको त ट्यालेन्ट नै छैन अरे। म त फेरि
यहाँ नि, यहाँ पनि छ।
होस् त्यो त होस्, मेरो लागि एउटा तिमी ठुलो थुम्का बनाउनु सक्दैनौ होला भनेको चाहिँ अब धेरै सबै बनाउनु सक्छौ? धेरै धेरै एक मुठी त्यस्तो फुल। न उता गएर टिप त, उता गएर उसले पनि टिप्दैछ है। हाई लोड्छ है भाइ, लोड्छ है। अनि स्कुल लागिरहेको छ भाइ नि?
तर आज चाहिँ नजानु भनेको छ नि त।
यो अघि मलाई भाइले कस्तो भन्यो भन्दाखेरि स्कुल हाम्रो आज लागेन, किन भन्दाखेरि त्यहाँ त तल मरेको भएपछि बिदा सरहरू तलै आएछ भनेर ढाँटेर अहिले मलाई।
ओ, अर्को अङ्कल मिस त यहीँ तलै आएको छ।
तल आउनु भएको छ भनेर ढाँटेको थिएँ, तर स्कुल चाहिँ लागिरहेको रहेछ। एउटा मिस मात्रै स्कुल लाग्दैन भन्थ्यो अघि। लु, हाम्रो पुरानो स्कुलै कत्रो भयो? त्यति मात्रै? त्यति मात्रै? ए थोरै भइसकेछ। खैले हुन्छ ल यति। लु धन्यवाद।
उहाँभित्र नि छ स्कुल।
यति चाहिँ भाइले मलाई ल्याइदिइसक्यो साथीहरू।
यहाँभित्र नि छ।
हा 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 हा। होस् त्यो भित्रको छोडिदिउँ। यतिको चाहिँ बबाल भाइले चाहिँ भनेको ल्याइदिइहाल्यो। म त आउँदा आउँदै आम्मामा गोल खेलिरहेको छु केटाहरू। आम्मै यता नि यता यता नि यता यहाँ नि भन तपाईँको स्किल हेर केटा, स्किल होइन स्किल यहाँ नहुँदा मायान यो त कता फोक्स फोक्स फोक्सै फोक्सै रहेछ त नि। ल गोल खेल्दै यहाँ त मोज मस्ती भइरहेको रहेछ। अब टिफिनमा खाना खाँदैछ त। घरबाट ल्याएको तिमीले? छिटो घरबाट ल्याएको? ऊ चाहिँ हाम्रो गाउँको भुन्टी हो, ऊ त बोल्दै बोल्दैन। यहाँ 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 एकचोटि यहाँ। ए त्यो त पर पुगिहाल्यो नि।
मिकमालाई तताउने साथीहरू अब ततिन्छ ततिन्छ। चप चप स्टाइल नपार्न, स्टाइल नपार। स्कुटी भयो नचिनेको त काली भएपछि त कहाँ देख्दा देखेन क्या, देख्दा देखेन।
नचिनेको।
हाम्रो म्यामहरू पनि पछाडि पछाडि हुन्छ। उसलाई चाहिँ मैले घर जाऊ घर जाऊ भनेर थिएँ नि त, अनि ऊ चाहिँ नजाने भनेको भनेको उसले चाहिँ ल्याउँदै दिएको दिएको मलाई। यत्रो बनाइसक्यो उसले नै मात्रै। तिमी घर नजाने किन?
मम्मीहरूले त मलाई मान्दैन। अस्तिको दिन पनि स्कुलबाट 5 बजी गएको।
5 बजी गएको कराएन त्यतिखेर नि। अनि आज मलाई कराउँछ होला नि त, किन लगिस् मेरो छोरा भनेर करायो भने तिमीले भन्छौ?
कराउँदैन।
अँ भन्छ। के भन्छ तिमीले अनि घरमा चाहिँ?
मलाई नै कराउँछ अनि मम्मीले।
अनि मलाई चाहिँ मलाई भएर करायो भने
कराउँदैन। तपाईँको घर त थाहा पाउँदैन।
मसँगै जाने तिमी रान्टार? म उता मसँगै जान्छु जान्छु भन्यो भने
यता पनि गएको।
उसले सबै फुल टिप्ने भयो यहीँ। साथीहरू सब्सक्राइबर भाइ चाहिँ यतिको छ है मेरो। म टिप्दिएको टिप्दिएको छ भाइले। आज मैले अरू नपाएँ नि भाइ चाहिँ, भाइले चाहिँ साथ दिने भयो, तर भाइलाई मम्मीले कराउँछ जस्तो पहिला नै हामी नि ठुल्ठुलो मान्छेसँग चाहिँ ओभर हामी चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ठुल्ठुलो मान्छेसँग त्यो पछि लागेको लागेको गर्न क्या, पछि लागेको लागेको। भाइले ल्याक्क ल्याएको छ साथीहरू, यत्रो भइसकिसक्यो। भयो भयो छोडिदियो छोडिदियो, लोड्छ भिरभिरमा जाँदैछ ऊ चाहिँ। ऊ माथि पुरा त धेरै रहेछ उ यहाँ कुखुरा भएकोमा। हेलो उसले त फुलै मात्रै टिप्ने भयो नि। आमामामा यो फ्लावर्स भन्दैछ। आमा उसले त टिपेको टिपेको छ नि साथीहरू। उता माथि आउनु, ऊ माथि ऊ माथि ऊ माथि, यता त्यता होइन त्यता होइन। आमामा आमामा लुगा लुगा फोहोर भयो होला हौ, लुगा फोहोर भयो होला हौ। ए मै तानिदिन्छु है, तिमीले तान्न सकेनौ? म तान्छु। मैले मिहिनेतै गरेर चाहिँ निकाल्न खोजेँ। यता आएर ऊ माथि छ, ऊ माथि देख्यौ, कुखुरासँग लड्छौ है तिमी फेरि। ऊ भाइले ऊ माथि गएर ल्याउने भयो। के भन्नु मैले, अटो त आउँदैछ, अटोमा नि फेरि मलाई भाडा लिन्छ होला, त्यत्तिकै उयो हुँदैन फेरि अटोमा पनि मेरो। के चाहिँ ए दाना त्यसको खै यता ल्याऊ। आम्मामा लोड्छ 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 हौ।
उता।
ऊ भाइलाई मैले सम्झाउँदा सम्झाउँदा पनि भएन साथीहरू। यहाँ भाइ चाहिँ माथि गइसक्यो मलाई फ्लावर्स ल्याउनको लागि। भाइलाई यो मनपर्छ भनेर अस्तिदेखि थाहा थियो नि त, अनि त्यही भएर भाइले आम्मामा भयो लोड्छ हौ लोड्छ लोड्छ हौ भाइ, बिस्तारै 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 लोड्छ है। यो भिडियोमा हेरेर अरूले भन्छ होला र म भाइलाई भिरभिर कुदायो भन्छ होला। Thank you मेरो भाइ, यत्रो धेरै फ्लावर्स भइसक्यो मेरो चाहिँ साथीहरू, भाइले ल्याइदिएको। भाइ पनि मसँग नगइकन नछोड्ने भन्छ फेरि। ल अस्तिको हामी अस्तिको ठाउँमा मैले त्यो चिम्टी राखिदिएको ठाउँमा म आइसकेँ। अहिले चाहिँ ऊ चिम्टी राखेको मुनतिर, तर चिम्टी छैन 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 कि हो। ओहो हो ल thank you thank you so much. यहाँ मैले चिम्टी राखेको थिएँ, यो चिम्टी चाहिँ अहिले चाहिँ यहाँ छैन। तिमीले हेऱ्यो चिम्टी राखेको यहाँ?
हजुर?
चिम्टी राखेको हेऱ्यो तिमीले भिडियो? उसले हेरेर रहेछ त्यो चिम्टी राखेको। मैले चिम्टी राखेको थिएँ, चिम्टी चाहिँ कसैले लगिसकेको छ।
यस्तोबाट यस्तो रोक्यो भनेर अनुहारमा पनि हाल्छ।
ए
एउटा कार्टुन छ नि।
अनि के भयो अनि?
मेरो दुईटा। हजुर?
के भयो अनि त्यस पछाडि?
आँखा केही हुँदैन, केही त होइन। र जस्तै फेरि अर्कै माथि लगाइछ क्या। यस्तो रुखमा चढेर बाङ्गे त हुँदैन रहेछ त्यो। राजेश त बाङ्गे नचाउने।
कुकुरले चाहिँ के गरेर तिमीलाई पक्रिँदाखेरि? कुकुरले के गरेर पक्रिँदाखेरि?
कुकुरले पक्रिँदा?
कुकुरलाई पक्रिँदा तिमीले
कस्तो यस्तो गयो नि
चिप्लेर?
चिप्लेर यस्तो गएको। त्यो रोडमा एउटा सानो सानो ढुङ्गा थियो कि, त्यहाँ भुँडी खोसेर नि।
भुँडी खोर्स्यो? सन्चो भयो नि?
अह, भएको छैन।
खै?
तर अलिकति दुखेको त छैन, तर सन्चो चाहिँ भएछ।
ए, सन्चो भएछ अहिले चाहिँ? ए।
यस्तोमा यस्तो अहिलेसम्म भएको छैन।
कालो भएर ओहो, आजसम्म कालो भएर म भाइले खतरा गफ दिँदैछ मलाई। त्यो भाइ चाहिँ मसँग गएको थियो, त्यो भाइलाई चाहिँ मैले फेरि भाइलाई चाहिँ अर्कै मान्छेसँग फेरि पठाइदिएँ खाजा साजा दिएर होइन।
अनि फेरि त्यस पछाडि हाम्रो काम भनेको चाहिँ के भयो भन्दाखेरि यहाँ हामी मुसुरी दाल जोख्न पर्ने बेला भयो कि साथीहरू, मुसुरी दाल जोख्नु पर्ने बेला भयो। किन भन्दाखेरि यहाँ आएपछि कामै काम हुन्छ। डस्टबिन पनि उठाउनु पर्ने बेला भयो। डस्टबिनले फेरि यतातिर फोहोर अघि हामीले उठाएको थियौँ, यस उठाएको थियौँ भन्दा यताबाट निकालेर चाहिँ सङ्कलन गर्थ्यौँ। यसलाई चाहिँ हामीले निकालेर उठाउनु पर्छ, त्यो उठाउँदै गर्छौँ हामी, जसरी पनि उठाउनु पर्ने हुन्छ। काम त नि यसरी हुन्छ दाइ भित्र हुन्छ है। त्यो अब उठाइसक्यो। अब हामीले चाहिँ काम गर्ने भनेको यही गर्ने हो। अब यो मुसुरी दाल भर्न पर्ने हुन्छ। यो मुसुरी दाल चाहिँ बबाल खालको छ, यसलाई भर्न पर्ने हुन्छ साथीहरू। एक एक केजीको बनाउनु पर्ने हुन्छ, धेरै प्याक बनाउनु पर्ने। अब चाहिँ हामीले यहाँनिर अन गर्नु भने चाहिँ मिटर अन गर्ने हो, मिटर ट्याक्क अन गर्ने। यी अब भुटुटुटुटुटु सारा हुन्छ, अनि यसमा काउन्ट हुन्छ नि त। अनि त्यस पछाडि चाहिँ हामीले यो चाहिँ अब 0 0 0 सबै 0 0 हुन्छ कि, अनि 0 0 भइसकेपछि एक एक केजीको बनाउनु पर्ने हुन्छ साथीहरू। नबनाइकन फेरि काम नगर्दा फेरि दादाले काम चाहिँ फेरि बानी भइसक्यो, काम नगर्दा चाहिँ मेरो फेरि जिन्दगी नै कस्तो नराम्रो लाग्छ कि पनि, त्यही भएर कामै गर्नुपर्छ मलाई चाहिँ। अब यी झिम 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 भएर झिम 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 झिम्काइ परेली भनेर चाहिँ आमामा अब चाहिँ यहाँनिर अब जोख्नु पऱ्यो नि त साथीहरू। नजोक्यो भने फेरि कामै छैन, फेरि एक एक केजीको बनाउनु पर्छ। यो चाहिँ दाल हो, यो दाल चाहिँ मुसुरी दाल हो क्या फेरि। यो चाहिँ रातो रातो परेको हुन्छ, यसलाई फेरि जोखेन भने चाहिँ कामै छैन। फेरि दिनभरि काम चाहिँ फेरि यस्तै यस्तै हुन्छ, किनभने जोखिराख्यो भने चाहिँ पछिको लागि नै हामीलाई काम दियो नि त। अरू मान्छेहरू आयो भने चाहिँ भन्नुभन्दा अगाडि नै लु मलाई चाहिँ चाहियो अब यो भनेर भन्नु साथै, मलाई दाल चाहियो 1 केजी भन्नु साथै हामीले चाहिँ लिएर आउनु सक्यो नि त। नत्र भए चाहिँ गरेन भने चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि फेरि भरेर फेरि जोख्नु पऱ्यो, अनि त्यसैखेर चाहिँ समस्या हुन्छ क्या, छिटो छिटो हतार हतार। त्यो त काम त गरिसकिसक्यो त हामीले साथीहरू। अनि अन्त जेनिफर र जेनियल चाहिँ फेरि पुरा पढ्दैछ है साथीहरू। आम्मा, पढौँ पढौँ पढौँ, पढ्नुभन्दा अगाडि चाहिँ त्यहाँ गर्दैछ काम। लु निक्लिन्छ अब घरतिर, रात परिसक्यो अब चाहिँ। ऊ यहाँनिर अब म गएको म माथिबाट आउँदै थिएँ, अनि फेरि आउनु त परिहाल्यो, घर त जानु पऱ्यो। जस्तो भाइले दिएको अघि चाहिँ फालेको छैन नि, फेरि मैले चाहिँ यतै राखिरहेको छु। हेर्न आम्मा, फुल जस्तो दामी रहेछ। फेरि मलाई चाहिँ फुल चाहिँ ओभर मनपर्छ क्या, त्यो चाहिँ तल राखेको थिएँ, फेरि लिएर आएँ मैले। हेर्न बाटो नि यस्तो हालत भइरहेछ। आम्मामा, चिप्लेर चिप्लेर दिनदिनै अब यस्तो धेरै चिप्लिन्छ नि त, गाडीहरू नि पुरा हिँड्न नै यतातिर बन्द हुन्छ। पछाडि पछाडि चाहिँ हाम्रो गाउँतिर चाहिँ बारी चाहिँ कस्तो पस्यो बारी चाहिँ अब दिनदिनै अब पछाडि पछाडि चाहिँ यतातिर सबै चिप्लेर अनि पहिरोहरू जान्छ, अनि पुरा बाटोहरू सबै बन्द हुन्छ नि त। अनि त्यो खोल्साहरू पनि सबै बाढी गएर अनि बन्द हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले रान्टारसम्म भारी पुर्याउनु पर्छ साथीहरू। त्यो टाइममा चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई। हेर्नु नि, आम्मा, चिप्लिँदै चिप्लिँदै गएछ नि, जान्छ गएछ, यी चिप्लिँदै चिप्लिँदै गएछ नि ओह्रालो। दाइलाई आज एकदम नराम्रो चाहिँ लागेको मलाई उहिलेदेखि नै, तर अब बाइकको कारणले गर्दा त्यस्तो भइहाल्यो। हुन त त्यता गएर पनि अब के बोल्न पनि म शब्दै छैन सन्चै। अब 14 दिन पनि भइसक्यो दाइको। अब यही बाटो ल्याएको थिएँ अस्ति दिन, अनि पुरा डर लाग्छ, त्यही भएर चाहिँ आजभोलि हामी छिटो छिटो आउँछ। अनि 19 रे 49 दिनसम्म चाहिँ त्यो कार्यक्रम भइबस्छ कि, त्यही भएर चाहिँ अब भन्छ, कस्तो भन्छ भन्दाखेरि त्यसको त्यो मान्छेको चाहिँ सातुहरू चाहिँ पुरा घुमिरहेको भनेर भन्छ नि त, सबैले त्यस्तो भनिरहेको हुन्छ। त्यही भएर चाहिँ छिटो छिटो हिँड्नुपर्छ 49 दिनसम्म चाहिँ। अब अझै कति छ त, अझै टाइम कति धेरै छ। तर मलाई अचम्म लागेको कुरा, सबैको मनमा त्यो कुरा चाहिँ हुन्छ। अनि बाँच्दाखेरि चाहिँ मान्छेसँग डर लाग्दैन, किनभने बाँच्ने मान्छेले चाहिँ के गर्छ भनेर डराउनु पर्ने हो। खासमा चाहिँ कुट्छ, पिट्छ, काट्छ भनेर डराउनु पर्ने हो। अनि बाँचेको मान्छेहरू चाहिँ डराउँदैन, जस्ट मरिसकेको मान्छेको चाहिँ केही पनि हुँदैन नि त, त्यहाँ त केही पनि हुँदैन, तर पनि डराउँछौँ के। के होला यो चाहिँ? ल्या, अब त घर पनि आइसकेपछि यो भाइले दिएको चाहिँ फुललाई चाहिँ मैले यतातिर राखिदिएँ। कहिले पनि मैले जसले पनि दिएको फुलहरू चाहिँ यतातिर राख्छु, किन भन्दा अरूले त कसैले पनि दिएको छैन, भाइले दिएको छ, त्यो सब्सक्राइबर भाइले। अनि अहिले चाहिँ घर आइसकेपछि अनि आजको भिडियो के कस्तो लाग्यो त भनिदिनु होला तपाईँहरूले। अनि त्यही हो, कुराहरू धेरै भन्न चाहेन मैले, स्याड स्याडै छु, नराम्रो लागिरहेछ। त्यो अब अस्तिको कुरा धेरै नै अब त्यसै त्यो अब नहुने कुरा भइहाल्यो, अब भएपछि सक्यो, 14 दिन पनि भइसकेपछि। अनि त्यही हो, न्यू डे न्यू भ्लग फेरि हेर्दै गर्नु होला। नयाँ हुन्छ सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छु र न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। योभन्दा बबाल, योभन्दा राम्रो, योभन्दा खतरा कन्टेन्टहरू लिएर कन्टेन्ट क्रिएट गरेर तपाईँहरू सामु आउने नै छु। आजको लागि बिदा लिन चाहन्छु र 12 बजी मात्रै एडिट सक्नेछ। त्यस्तै हो, दादाको जहिले एडिट गर्दा गर्दा वाक्क लाग्छ, वाक्क लाग्छ भन्दा पनि वाक्क त मान्नु भएन हामीले, तर पनि ओभर धेरै कस्तो त्यो निन्द्रा लाग्छ क्या अबिँदैन। अनि त्यही भएर आज भिडियो चाहिँ त्यो व्यवस्था हुन्छ। न्यू न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। जय नेपाल,